विद्यार्थीलाई पनि एकदम सङ्कट, सबभन्दा विद्यार्थीलाई सङ्कट थियो। अब त्यहाँबाट गुटुगुटु झर्छन् विद्यार्थी, उता खोलामा पर्छन् कि भन्ने, उता मोटर ब्याग लिएर हिँड्नेलाई त्यत्तिकै सङ्कट थियो। र अब खेती किसान गर्नेलाई अब पखेरातिर बस्ने मान्छेलाई अलिअलि गरा भएको खेत यहाँ थियो। अब उहाँहरूलाई धान परालदेखि लिएर हामीलाई अब एम्बुलेन्सदेखि लिएर गएर हरेक कुरामा चाहिँ हामी सङ्कटमा थियौँ। तर बन्यो, धेरै खुसी भयौँ। हिजो हामी भनिहाल्यो नि, यति हर्ष यति खुसी भयौँ भने साँधी भएन। यो पुलले हामीलाई धेरै मान्छेहरूको लागि चाहिँ राम्रो व्यवस्था यो पुलले यो बनाउने, यो उ गर्ने, निर्माण गर्ने ठेकदार पनि एकदम सही तरिकाको पर्नु भएछ। किन कसैले यहाँ अवरोध गर्न एउटा दुईवटा कुरा सानो झिना मसिना कुरा पनि नअड्किकन उहाँले सम्पन्न गरेर जानुभयो। उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद भन्छु म। ठिक छ, यो पुल बन्यो, सम्पन्न भयो। बन्न पर्ने पुल योभन्दा अब 20 वर्ष अगाडि बन्न पर्ने पुल यो अब ढिलै भए पनि यो सम्पन्न भयो। यहाँको जनप्रतिनिधिलाई चाहिँ म के भन्न चाहन्छु भने व्यक्तिगत काम नहेरिदिनुहोस्, सामाजिक काम, समुदायलाई चाहिँ फाइदा हुने काम हेरिदिनुहोस् भन्ने चाहन्छु म। यहाँको जनप्रतिनिधिहरूलाई चाहिँ वडा कार्यालयलाई होस्, गाउँपालिकालाई होस्, मेरो तर्फबाट चाहिँ म व्यक्तिगत जान्छु भने मलाई केही पनि नदिनुहोस्, मलाई चाहिएको छैन। म व्यक्तिगतको लागि त म काम गरेर खान सकिहाल्छु, मेरो हातखुट्टा छ, म लुलो छैन, लङ्गडो छैन। अब यहाँ व्यक्ति हेर्ने काम चाहिँ नगरिदिएर समुदायलाई चाहिँ हित हुने काम गरिदिएदेखि जनप्रतिनिधिबाट चाहिँ मेरो यही हो आशा। नमस्ते, मेरो नाउँ सावित्री बन्जारा हो। म वडा नम्बर 6 त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 6।
Krongthep.